आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिका वडा नम्बर 3 मा रहेको जनचेतना निम्न माध्यमिक विद्यालयतर्फ लिएर जाँदैछु। यस सामुदायिक विद्यालयमा यस क्षेत्रमा रहेका गरिब तथा विपन्न परिवारका बालबच्चाहरू पढ्ने गरेको पाइयो। यस विद्यालयमा आफूलाई एक जोड लुगा किन्न सक्ने क्षमता नभएका विद्यार्थीहरू धेरै मात्रामा पढेको भेटियो। आजको कार्यक्रममा कन्काई नगरपालिकाको तर्फबाट नगर प्रमुख राजेन्द्र कुमार पोखरेलले यहाँ भएका विद्यार्थी भाइ बहिनीहरूलाई हाउस ड्रेस यानि कि सदन पोसाक र ससाना बालबालिकाहरूलाई ब्याग वितरण गर्नुभएको छ। मौसमले साथ नदिए पनि आजको कार्यक्रम भने सफल भयो। अब तपाईहरुलाई कार्यक्रम जस्ताको त्यस्तै देखाउन गइरहेको छु। दर्शकवृन्द, भिडियो हेरौँ है त, जस्ताको त्यस्तै।
दिवस कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी यसै विद्यालयमा पोसाक वितरणको लागि आयोजना गर्नुभएका हाम्रा आयोजक नगर प्रमुख राजेन्द्र कुमार पोखरेलज्यू, त्यसै गरी हाम्रो यसै विद्यालयका पिटिए अध्यक्षज्यू, त्यसै गरी फुपू अध्यक्षज्यू, अभिभावकज्यूहरू, यसै विद्यालयका प्रधान अध्यापकज्यू र सम्पूर्ण शिक्षक सहकर्मी मित्रज्यूहरू र आज हाम्रो यस विद्यालयको कार्यक्रमको निम्तालाई स्वीकार हाम्रो यस विद्यालयमा भएको यो कार्यक्रम पहिलो होइन दोस्रो हो, किनभने नगरले आयोजना गरेको कार्यक्रममा यो दोस्रो कार्यक्रम हो। योभन्दा एक वर्ष अगाडिदेखि नै हाम्रो पोसाक वितरण कार्यक्रम सुरु भइसकेको छ र योभन्दा गत वर्ष पनि हाम्रो यस विद्यालयमा पोसाक वितरण भएको थियो, नगरकै आयोजनाबाट गरिएका थियौँ र यस कार्यक्रममा उपस्थित हुनुभएको थियो उपमेयर मन्जु परसाईज्यू र उहाँको हातबाट वितरण गरिएको थियो। हामी खुसी छौँ, हामी मात्र होइन, हाम्रा अभिभावकहरू पनि खुसी हुनुहुन्छ, किनभने हाम्रा अभिभावकका नानी बाबुहरू एक सरह लुगा लाउन सक्न पनि सक्ने अवस्थाका हुनुहुन्न, जसको कारणले गर्दा हाम्रो यस नगरले गरेको यो पोसाक वितरणमा सम्पूर्ण अभिभावक लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अत्याधिक मात्रामा खुसी छन् र सम्पूर्ण भाइ बहिनीहरूलाई नगरले गरेको आयोजनाको लागि ताली पड्काएर स्वागत गरिदिन लागि वास्तवमा भन्नुपर्दा घाँस, बाँस र कपास सबैको लागि महत्त्वपूर्ण कुरा हो, किनभने घाँस, बाँस र कपास नै मानिसले पाउँदैन भने उसले अरू के नै गर्न सक्छ। तर यो अवस्थामा रहेका बालबालिकाहरू पनि छन्, हाम्रै अभिभावकका बच्चा बच्चीहरू पनि छन्, जसको कारणले गर्दा उनीहरू भोकै र नाङ्गै पनि विद्यालय आउन बाध्य भएका छन्। यस्तो अवस्थामा हाम्रो यस नगरले जुन राम्रो काम गरेको छ त्यसको लागि हाम्रो यो विद्यालयले र यहाँका अभिभावकले र यहाँका बालबालिकाहरूले अत्याधिक मात्रामा स्वागत गरेका छन् र यो स्वागतलाई अझै पनि हामी अर्को स्वागतको लागि के भन्न चाहन्छौँ भने हाम्रा बालबालिकाहरू 1 देखि 8 सम्मका बालबालिकाहरू छन्। यी बालबालिकाहरूले जम्मा कक्षा 5 सम्मको मात्र पोसाक उपलब्ध भएको छ। अब हामी माग गर्छौँ नगरसँग र व्यक्तिगत रूपमा पनि मैले भनेको छु र उहाँले राम्रै कुरा गर्नुभएको छ। कक्षा 8 सम्मका बालबालिकाहरूलाई नै पोसाक वितरण अब होस् भन्ने कुराहरूको चाहिँ म आग्रह गर्न चाहन्छु, किनभने यहाँभन्दा 6, 7का 8का विद्यार्थी भाइ बहिनीहरू एकदम निराश छन्। त्यसैले गर्दाखेरि म यो पोसाकलाई बढाएर र 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई दिनुहुनेछ भने हार्दिक अनुरोधको साथ फेरि पनि यस्तो पानी झरी र आफ्नो कामको व्यस्ततालाई थाती राखी हाम्रो नगर प्रमुख लगायत सम्पूर्ण अभिभावकहरू उपस्थित हुनुभएकोमा स्वागत गर्दै फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
भाइ पनि म्याडमहरूले पनि कसैलाई कपडा किनिदिने गर्नुहुन्छ। यो अवस्थाले पनि हामी बच्चाहरूको दयनीय अवस्थाबाट सञ्चालन गरिरहेका छौँ। हाम्रो अगाडि यहाँ बच्चा बसिरहनु भएको छ, यो एउटा सानो बच्ची हो, उनीहरूको परिवारको 4जना मान्छे छ, उनीहरूको यस्तो हालत छ, त्यो हालत देख्दा हाम्रै आँखाबाट आँसु आउँछन्। यस्ता बच्चाहरू पढाउने अवस्थामा यो सहयोगले हामी नगरलाई यति कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र यस्तो कार्यक्रम अब कमला म्याडमले भने जस्तै अबका दिनहरूमा 8 कक्षासम्मका सबै बच्चाहरूले यो हाउस ड्रेस प्राप्त गरून् भन्ने आशाका साथ।
पश्चात हामीले केही राहत महसुस गरेका छौँ। अहिले यो विद्यालय, हाम्रो विद्यालय चाहिँ बाटा वारी र बाटा पारी भएको अवस्था छ। विद्यालयमा घेराबारा नभएको अवस्थामा नगरपालिकाकै सहयोगबाट हामीले अस्थायी रूपमा यो तारको घेराबारा लगाएर भए पनि विद्यालयलाई सुरक्षित महसुस गरेका छौँ। योभन्दा अगाडि यस विद्यालयमा विभिन्न विकृतिहरू, विसङ्गतिहरू देखा परिरहेका छन्। मैले पटक पटक शिक्षा शाखामा पनि मैले खबर गरेको थिएँ, किनभने यस विद्यालयमा बालकक्षाका झ्यालबाट छिरेर, माथि झ्यालबाट छिरेर बालकक्षाका सामानहरू फुटाइएका छन्। डेस्क बेन्चहरूमा आँकाहरू दलिदिएका छन्। यति मात्र नभएर कक्षा कोठाभित्र यहाँ बाहिर झ्याल खोलेर बाहिरबाटै अब आगो लाउने प्रयाससम्म भइएको थियो। यो कुराहरू भइराख्दा पटक पटक अब घेराबारा नभएको कारणले नै यो विद्यालयमा यस्तो विकृतिहरू आइरहेका छन्। 2-4 दिन विद्यालय छुट्टी हुँदाखेरि यस विद्यालयको यो ग्राउन्डमा रक्सीका बोतलहरू भेटिन्थे, चुरोटका ठुट्टाहरू भेटिन्थे। हामीलाई कति गाह्रो हुन्थ्यो विद्यालयमा चुरोट खाने, रक्सी खाने मान्छेहरू बेलुका आएर त्यो गर्दाखेरि हामीलाई साह्रै गाह्रो भएको थियो। तर जे भए पनि हामीले त्यो घेराबारा यतिको भए पनि बनाउन सफल भएकोमा म कन्काई नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी विद्यालयलाई हरेक विद्यालय निर्माण गर्नुपर्छ भनेर नगरपालिका अथवा शिक्षा शाखाको टार्गेट अनुसार विद्यालयलाई वर्षेनी फुलबारी निर्माणको लागि भनेर बजेट छुट्टिने गरिएको थियो। योभन्दा अघिल्लो साल हामीले 50,000 रुपियाँ नगर शिक्षा समितिबाट पाएका थियौँ। त्यस पैसाबाट हामीले उता यो बाटोदेखि दक्षिणतिरको भागमा फुलबारीको केही ट्र्याकहरू बनाएका छौँ। त्यसै गरी गत वर्ष पनि हामीलाई 75,000 रुपियाँ नगर शिक्षा नगरबाट चाहिँ प्राप्त भएको थियो, फुलबारी व्यवस्थापन अनि खोर व्यवस्थापन भनेर। अब त्यो पैसा हामीले फुलबारी बनाउनको लागि कहाँ अब प्रयोग गर्ने भनेर मैले यहाँ आदरणीय मेयरज्यूलाई पनि भनेको थिएँ। त्यो पैसा अहिले नचलाउनु, पछि यहाँ घेराबाराको बजेट परेपछि यहाँनिर त्यही पैसाले यहाँनिर अलिकति ट्र्याक बनाएर चाहिँ फुलबारी बनाउनु पर्छ भनेर उहाँले सल्लाह सुझाव दिए अनुसार नै हामीले त्यो 75।
धन्यवाद। जनचेतना आधारभूत माध्यमिक विद्यालयका आजको यस कार्यक्रममा उपस्थित कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिरहनुहुने यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय अभिभावक सङ्घका संयोजकज्यू लगायत सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्यहरू अनि अभिभावक सङ्घका सम्पूर्ण सदस्यज्यूहरू र यस विद्यालयका प्रधान अध्यापिका लगायत सम्पूर्ण शिक्षक मित्रहरू र यहाँ आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभिभावकहरू र चुप्प लाग्नु भनेको छु है मैले सम्पूर्ण भाइ बहिनी छोराछोरीहरू। म धेरै कुराहरू यहाँ आइराख्दाखेरि धेरै कुराहरू ज्ञान पनि भयो, हिजो पनि हामीले सुनेका थियौँ, जानेका थियौँ र यसलाई निरन्तर रूपमा हामी विद्यालयलाई सहयोग गरिराखेकै छौँ। र कन्काई नगरपालिकाले सायद झापामै पनि आफ्नो आफ्नो चाहिँ नगरपालिकाको कोषबाट करिब करिब 2-2.5 करोड रुपियाँ शिक्षामा चाहिँ छुट्याउने नगरपालिकाहरू कमै पर्छन्, त्यसमध्येमा हाम्रो नगरपालिका पनि हो। र यहाँहरूलाई थाहा छ, यहाँहरूले अघि नै धेरै कुराहरू भनिसक्नुभयो, मैले त्यसलाई दोहोऱ्याइराख्नु पर्दैन होला जस्तो लाग्छ। जस्तो मलाई लाग्छ हिजो जतिखेर 5 वर्ष अगाडि हामी यो विद्यालय हामी आइराख्दाखेरि यो विद्यालयमा विद्यार्थी सङ्ख्या जति थियो, मलाई लाग्छ आजै 5 वर्षको दरमियानमा कमसेकम 100-150 भन्दा बढी विद्यार्थीहरू यहाँ थपिएको हुनुपर्छ। त्यो थपिनको निमित्त यहाँको विद्यालय व्यवस्थापन समिति, यहाँको शिक्षकहरू धेरै जिम्मेवार हुनुहुन्छ उहाँहरूको कारणले। तर त्यो सँगसँगै पनि कन्काई नगरपालिका अथवा यतिखेरको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि महत्त्वपूर्ण भूमिका छ। किनभने हिजो यही विद्यालयमा आइराख्दाखेरि नर्सरी कक्षामा बस्ने विद्यार्थीहरूको राम्रो व्यवस्थापनको कुराहरू थिएन, कुनै सामग्रीहरू थिएन र अहिले यो विद्यालयमा कमसेकम नर्सरीको क्लासको व्यवस्थापन भएको छ। मैले अघि यहाँहरूबाट सुन्न पाइनँ, तर कक्षा 1 को चाहिँ विद्यार्थीहरूको लागि चाहिँ डेस्क बेन्चको समेत व्यवस्थापन भएको छ। यहाँ आइपुगेको छैन भने त्यो ल्याउनु पर्छ। अघि मैले त्यो सुनिनँ। त्यसै गरेर अब आउँदो वर्ष मैले सुनिनँ, अब आउँदो वर्ष चाहिँ क्लास 2 को निमित्त चाहिँ हामी व्यवस्थापन गरिराखेका छौँ। र हामीले यस्तै कार्यक्रम गरिराख्दाखेरि हामीलाई अघिल्लो वर्ष अथवा यहाँहरूले एउटा हामीलाई सुझाव दिनुभएको थियो, मेयर साहब मेरो एउटा छोरा 4 क्लासमा पढ्छ, त्यो 4 क्लासमा पढ्ने छोराले त मैले ड्रेस पाएँ, तर मेरो 8 क्लासमा पढ्ने छोरीले चाहिँ मेरो चाहिँ हाउस ड्रेस भएन भनेर भन्नुभएको थियो। त्यही कुरालाई मध्यनजर गर्दै यसपटकको हामीले कन्काई नगरपालिकाले बनाएको बजेटमा 8 क्लाससम्मकै विद्यार्थीहरूलाई चाहिँ हामीले हाउस ड्रेसको व्यवस्थापन गरेको कुराहरू यहाँलाई म जानकारी गराउँछु। वास्तवमा के हो भने हामी जनप्रतिनिधिहरू भनेको तपाईँहरूले दिएको मतको दान पाएर हामी त्यहाँ पुगेका हौँ। त्यसो हुनाले हामी तपाईँहरूभन्दा फरक होइनौँ। हामी यही समाजमा बस्ने हुनाले समाजको हरेक समस्याहरूलाई हामीलाई समस्याको बारेमा हामीलाई राम्ररी जानकारी छ र त्यो जानकारी भएको हुँदाहुँदै पनि हामीसँग भएको साधन स्रोतलाई चाहिँ मिलाएर गर्नुपर्ने हुनाले त्यसमा चाहिँ हामीले चाहँदा चाहँदै पनि धेरै गर्न सकिराखेका छैनौँ। तर पनि हामीले जति सक्छौँ त्यो कुराहरू गरिराखेका छौँ र यो वर्षदेखि 8 क्लासलाई प्राप्त गर्ने कुराहरू म यहाँलाई जानकारी गराउँछु। र यो आज म यहाँ उभिएर बसिराख्दाखेरि कुरा गरिराख्दाखेरि मलाई लाग्थ्यो अगाडि पटक हामीले दिएको बजेटबाट यो सम्पन्न हुने गरी हुन्छ होला जस्तो लागेको थियो, तर म आज आउँदाखेरि मैले यहाँ देखिनँ। र म के भन्छु भने यो यसको टिन फेर्ने कुराहरू, त्यस पछाडि चाहिँ यसको यो तल कम्प्लिट गर्ने कुराहरू म के अरे र चाहिँ मतलब त्यो विद्यालयको छानो फेर्ने कुराहरू चाहिँ हामी यसै पालिको बजेटबाट तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर आफू प्रत्यक्ष रूपमा म आफै निगरानी समेत गर्ने कुराहरू म यहाँहरूलाई जानकारी। र यो विद्यालयको कुराहरूमा हामीले एउटा विद्यालय शैक्षिक उन्नतिको निमित्त हामीले राखेका हुन्छौँ र हामीले तुलनात्मक रूपमा जुन विद्यालयको कमजोर अवस्था छ त्यो विद्यालयलाई हेरेर निरीक्षण गरेर त्यो कुराहरू हामी काम गर्छौँ र गरिराखेका छौँ। र म अब धेरै कुराहरू यहाँलाई राख्नुभन्दा पनि हामी यो शिक्षालाई समुन्नत बनाउनको निमित्त एउटा विद्यालयले मात्रै पनि केही गर्नु, विद्यालयको शिक्षकहरूले मात्रै पनि केही गर्न सक्नुहुन्न, विद्यार्थीहरूले मात्रै पनि हुँदैन, अभिभावकले मात्रै पनि हुँदैन। तिनटै पक्ष मिलेर चाहिँ यो यसलाई अगाडि बढाउन चाह्यो भने चाहिँ त्यो पक्कै हुन्छ। किनभने हामीले सबभन्दा पहिला चाहिँ छोराछोरी हेर्ने आफ्नो घरको आमा बुवा हो, उहाँहरूले पहिला आफ्नो छोराछोरीहरूलाई हेर्नुपर्छ। त्यसै गरेर विद्यालयमा आएपछि विद्यालयको दायित्व हुन्छ र हामी सरकार भएको नाताले हामीले चाहिँ कसरी सहयोग गर्न सकिन्छ स्थानीय सरकारले, त्यो कुराहरूमा हामी स्वाभाविक रूपमा लागिराखेका छौँ र गरेका पनि छौँ। र त्यही नै मलाई लाग्छ परिणतिको स्वरूप आज हिजो हामीले 74 सालमा हामी स्थानीय सरकारमा आइराख्दा र आज 79 सालमा आइराख्दाखेरि यो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या 1200 बढेको छ र यो निश्चित रूपमा चाहिँ एउटा सकारात्मक सङ्केतको रूपमा यसलाई लिनुपर्दछ। र म अन्त्यमा के भन्न चाहन्छु भने यसपालि पहिला 5 सम्म हुन्थ्यो, यसपालि क्लास 6 सम्म चाहिँ खाजाको व्यवस्थापनको कुराहरू छ र यो खाजा स्वाभाविक रूपमा अलिक खर्चिलो छ। खर्चिलो भनेको मतलब के भने धेरै विद्यार्थीलाई 5-5 रुपियाँ थप्दाखेरि पनि निकै नै धेरै चाहिँ एउटा शुल्क हुन्छ। र हामीले खास गरेर नगरपालिकाको एउटा ठुलो स्रोत चाहिँ सामुदायिक विद्यालयमा चाहिँ बाल कक्षाका शिक्षकहरू, त्यसै गरेर त्यहाँका कर्मचारीहरू व्यवस्थापनको निमित्त लगभग 50-55 लाख रुपियाँभन्दा बढी चाहिँ त्यसमा खर्च हुन्छ। र त्यो यदि सङ्घीय सरकारले त्यो कुराहरूसम्म व्यवस्थापन गर्न सक्यो भने यहाँहरूले भने जस्तो जुन जुन विद्यालयमा शिक्षकहरूको कमी छ ती कुराहरूलाई केही हदसम्म हामीले सम्बोधन गर्न सक्थ्यौँ होला। तर पनि हामीले यसपालि के गरेका छौँ भने अहिले सामाजिक शिक्षाको निमित्त, त्यस पछाडि चाहिँ विज्ञानको निमित्त, नेपालीको निमित्त, गणितको निमित्त र कम्प्युटरको निमित्त, यसको निमित्त चाहिँ हामीले विषय विज्ञहरूको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसलाई नगरपालिकाले चाहिँ त्यसको निमित्त यहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर अनि त्यो विषय विज्ञहरूलाई यहाँ पठाएर हामीले यो अहिले यो विषयहरूको चाहिँ एउटा शिक्षामा चाहिँ गुणात्मक फड्को मार्ने कुरालाई नगरपालिकाले यो वर्षदेखि बजेटसहित व्यवस्थापन गरेको कुराहरू म यहाँलाई जानकारी गराउँछु। र अब अर्को वर्ष हामीले अब क्लास दुईको विद्यार्थीहरूलाई डेस्क बेन्चको व्यवस्थापन गर्नेछौँ र यसरी क्रमागत रूपमा चाहिँ हामीले चाहिँ लिएर गइराखेका छौँ। र यसरी हामीले शिक्षामा आफूले नगरको बजेटलाई महत्त्वपूर्ण ढङ्गले हामीले चाहे जति नभए पनि महत्त्वपूर्ण ढङ्गले विनियोजन गरेका छौँ र त्यो कुरालाई निरन्तर दिनेछौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने यो आजको कार्यक्रममा अब पूर्ण रूपमा बसेर सबै ड्रेसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, त्यसलाई चाहिँ यहाँहरूले व्यवस्थापन गर्नुहुनेछ। त्यसको निमित्त मैले यहाँहरूलाई आग्रह गर्दै हामी नगरपालिका, स्थानीय जनसमुदाय र शिक्षक व्यवस्थापन समिति, शिक्षा व्यवस्थापन समिति र शिक्षकहरू मिलेर, शिक्षक शिक्षिका मिलेर हामीले हाम्रो कन्काईलाई को शिक्षालाई निश्चित रूपमा फरक ढङ्गले लिएर जानुपर्ने आवश्यकता छ। र हामीले प्राविधिक शिक्षा विद्यालयको पनि व्यवस्थापन गरेका छौँ, जसलाई चाहिँ यहाँबाट पढेका विद्यार्थीहरू भोलि चाहिँ एउटा त्यहाँ व्यावसायिक शिक्षा सिकेर उनीहरू चाहिँ व्यावसायिक बनुन् भनेर भन्नको निमित्त यस वर्ष निःशुल्क पोलिटेक्निक कलेजमा 2 वर्ष शिक्षाको निमित्त 50जना विद्यार्थीलाई निःशुल्क चाहिँ पठन पाठनको व्यवस्था गरेको समेत म यहाँहरूलाई जानकारी गराउँदछु। र यसरी हामीले बाहिरबाट विभिन्न कार्यक्रमहरू ल्याएर समेत पनि यसलाई चाहिँ कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने कुराहरूमा निरन्तर लागेको कुराहरू यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रममा मलाई बोलाएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा र यहाँका नानी बाबुहरूसँग चाहिँ भेटघाट गर्ने अवसर र यहाँहरू अभिभावकसँग भेट गर्ने अवसर पाएको हुनाले म सबैलाई, अभिभावक लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो नगरपालिकामा चाहिँ छिमेकी नगरबाट चाहिँ नगर प्रमुख लगायतको टोली आएर बसिरहेको छ। त्यसो हुनाले मैले त्यहाँ पुग्नुपर्ने हुनाले म यहाँहरूसँग चाहिँ फेरि पनि सबैलाई धन्यवाद दिँदै म यहाँ बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सबैलाई नमस्कार। आज 53औं जयन्ती भएको हुनाले यहाँ हाम्रो कन्काई नगरपालिकाबाट यहाँको विद्यार्थीहरूलाई पोसाक बाँड्ने कार्यक्रम रहेको हुँदा यस कार्यक्रममा उपस्थित हुने कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र प्रसाद पोखरेलज्यू, यस विद्यालयका चाहिँ व्यवस्थापन समितिका निवर्तमान संयोजक अध्यक्षज्यू, त्योदेखि पछाडि यहाँ सम्पूर्ण शिक्षक शिक्षिकाहरूमा चाहिँ यो बडो महत्त्वपूर्णको कुरा चाहिँ हाम्रो यस जनचेतना विद्यालयले पाउने मौका पायो। यो विद्यालयको अवस्था अत्यन्तै नाजुक थियो। अघि यहाँ हेड सरले यो सबै कुरा गर्नुभयो, साह्रै दुःख लाग्दा कुराहरू थिए यहाँ, यी कुराहरू सबै गर्नुभएको छ र नगर प्रमुखले यस विद्यालयको विषयवस्तुका लागि केही कुराहरू आश्वासन पनि दिएर जानुभएको छ। अब टिन पनि यसको लागि दिने व्यवस्था गरिदिनु भएको छ। कोही साथी दाताहरूबाट यो स्टेज पनि बनेको छ। यो स्टेजलाई अलिक व्यवस्थित गर्नुपर्ने अवस्था पनि आइराखेको छ। र यसमा म के भन्छु भने सबैभन्दा अभिभावकहरूले क्रियाशीलता रहिदिनु पर्यो। अभिभावकहरूले विद्यार्थीहरू चाहिँ बोर्डिङमा पढाउने भन्दा सरकारी विद्यालयमा पढाउन ल्याइदिनु होला, किनभने यहाँ इङ्ग्लिस मिडियम पनि पढाउने कार्यक्रम छ। यहाँ चाहिँ लाइब्रेरी पनि तयार भइसकेको छ। यो सम्पूर्ण कुराहरूको व्यवस्थापन हुँदै गएको छ र चाँडोभन्दा चाँडो एउटा म अभिभावक सङ्घको चाहिँ अध्यक्ष रहेको हुनाले चाँडोभन्दा चाँडो यहाँ एउटा अभिभावकको बैठक बोलाएर, अभिभावकको मिटिङ बोलाएर अभिभावक र शिक्षकहरूसँग चाहिँ केही सरसल्लाह गरेर यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी तदारुकता साथ लाग्नुपर्छ। नगर प्रमुखका कुरा अघि सुनिहाल्नुभयो, नगर प्रमुखले यसलाई बडो हौसला दिनुभएको छ। अब यसमा टिन फेरिदिने कुरा पनि गर्नुभएको छ, यो स्टेजलाई पनि अलि यसरी बनाउने भन्ने कुरा पनि गर्नुभएको छ। यो सबै कुरामा हामी सबैले फुटेर होइन जुटेर अब विद्यालय यो शिक्षा क्षेत्र भनेको अत्यन्त महत्त्वपूर्ण हो भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।